रोजगारका लागि विदेशिने क्रम नरोकिएको बेला तेह्रथुमका विभिन्न स्थानीय तहका युवा युवतीलाई विभिन्न सिपमूलक तालिम दिइएको छ। श्रम बजारको माग बमोजिमका व्यावसायिक सिपमूलक तालिम र औद्योगिक तालिमका माध्यमबाट सिपयुक्त जनशक्ति उत्पादन गर्ने उद्देश्यले सञ्चालन गरिएको तालिमबाट जिल्लाका विभिन्न स्थानीय तहका 300 भन्दा बढी युवा लाभान्वित भएका छन्।
10-11वटा आइटम सिकिसक्यौँ, जसमा चाहिँ अब त्यसमा चाहिँ बाबा कट्टु भयो, टोपी भयो, भोटो भयो, कुर्ता सुरुवालहरू भयो, हाफ प्यान्टहरू त्यस्तै सिकेको छु। आफू पनि व्यवसाय गर्ने र आफू पनि रोजगारी नभएर अरूलाई पनि रोजगारी दिने चाहिँ एउटा।
टिबिटीबाट भएको प्रमाणपत्रबाट चाहिँ हामीलाई धेरै सिप हासिल भएको छ। यसबाट हामीले धेरै आय आर्जन गर्न सक्छौँ बाहिर गएर पनि।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत ग्रामीण उद्यम तथा विप्रेषण आयोजना अन्तर्गत विभिन्न तालिम प्रदायक संस्थाको पहलमा तालिम सञ्चालन गरिएको हो। तालिममा मेसन, कार्पेन्टर, ब्युटिसियन, सिलाइ कटाई, कुक, वेटर, प्लम्बिङ लगायतका सिप सिकाइएको थियो।
हामीले मेसन भयो, कार्पेन्ट्री भयो, प्लम्बिङ भयो अनि कटिङ भयो है। त्यसमध्येमा चाहिँ म चाहिँ प्लम्बिङको दिँदैछु अहिले। 65 दिने 65 डेजको तालिम हो। फुल टाइम दियो भने दक्षता फुल्ली हुन्छ र उनीहरूले मन्थली सेलेरी पनि 15देखि लिएर 20,000सम्म कमाउने सक्षम चाहिँ हुन्छन् र स्वरोजगार र आत्मनिर्भर पनि हुन्छन्।
कृषि तथा गैर कृषि क्षेत्रमा आय आर्जन सम्बन्धी क्रियाकलाप गर्न, लघु, घरेलु तथा साना उद्यम प्रवर्धन गर्न तथा दिगो आय आर्जनको स्रोत तयार गर्न तालिम प्रभावकारी हुने अपेक्षा गरिएको छ।
विभिन्न सहभागीहरूलाई विभिन्न क्याटेगोरीमा राखेर, जस्तो दलित महिलाहरू आयो भने बढी चाहिँ इन्सेन्टिभ दिने र अन्य जातिका पुरुषहरू आयो भने चाहिँ कम इन्सेन्टिभ दिने हिसाबले पनि हामी तालिम सञ्चालन गर्छौँ होइन। मोबाइल ट्रेनिङ हुन्छ भन्नाले इन्स्टिट्युसनमा चाहिँ ट्रेनिङ सञ्चालन नगरेर विभिन्न गाउँठाउँमा गएर हामी तालिम सञ्चालन गर्छौँ, जसले गर्दाखेरि आम ग्रामीण जनताहरू जो चाहिँ तालिमबाट वञ्चित छ उहाँहरूले चाहिँ तालिममा सहभागिता चाहिँ प्राप्त गर्नुहुन्छ। पिपिपी एप्रोचमा चाहिँ प्राइभेट पब्लिक पार्टनरसिप एप्रोचमा चाहिँ हामी तालिम सञ्चालन गर्छौँ।
आयोजनाले प्रदेश 1, 2 र बागमती प्रदेशका 16 जिल्लाका 208 पालिकामा सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। उद्योग वाणिज्य महासंघ अन्तर्गत रहेको कृषि उद्यम केन्द्र र हेल्भेटास नेपालको आयोजनामा तालिम सञ्चालन गरिएको हो। टिआर लिम्बू, तेह्रथुम।